ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ द्वैत सिद्धान्त, अद्वैत सिद्धान्त। द्वैत सिद्धान्त के हो? द्वैत सिद्धान्त वा अद्वैत वेदान्त हिन्दू दर्शनको एक महत्त्वपूर्ण शाखा हो, जसको प्रवर्तक आचार्य अद्वैत वेदान्तका महाज्ञानी आदि शङ्कराचार्य हुन्। मुख्य अवधारणा अद्वैत भन्ने शाब्दिक अर्थ अद्वितीय अर्थात् दुई नभएको अभिन्न। यस सिद्धान्त अनुसार सृष्टि र आत्मा, ब्रह्म र जीव, भौतिक र आध्यात्मिक सबै अन्ततः एउटै ब्रह्ममा समाहित छन्। आत्मा अर्थात् आत्मन र परमात्मा अर्थात् ब्रह्म भिन्न होइन, केवल अज्ञान, अविद्या र मोहले भिन्न देखिन्छ। मोक्ष भनेको यो भ्रमबाट मुक्त भई आफ्नो वास्तविकता ब्रह्मसँग अभिन्न भएको अनुभूति गर्नु हो। सारांशमा जसरी लहर र समुद्र भिन्न देखिए पनि मूलमा एउटै छ, त्यसै गरी जीव र ब्रह्म अलग देखिए पनि अन्ततः एउटै सत्य हुन्। शास्त्रीय सन्दर्भमा उपनिषदहरू चाण्डोक्य उपनिषद सर्वखल्विदं ब्रह्म अर्थात् यो देखिने अनुभूत हुने सम्पूर्ण जगत निश्चय नै ब्रह्म नै हो, ब्रह्म बाहिर कतै छैन। ब्रह्म यही हो, यही रूपमा प्रकट भएको, यसको अर्थ सम्पूर्ण जगत ब्रह्मै हो। मुण्डक उपनिषद भन्छ यदा पश्य पश्यते रुक्म वर्ण कर्तारम मिशम पुरुषम ब्रह्मयोनिम तथा विद्वान पुण्य पापी विदुही निरञ्जनम परम साम्य मुपैति। अर्थात् जब साधकले तेजस्वी सबैका कर्ता ईश्वर स्वरूप ब्रह्मको मूल कारण आत्मतत्त्वलाई स्पष्ट रूपमा देख्छ, त्यसबेला ज्ञानी व्यक्ति पुण्य र पाप दुवैबाट मुक्त भई सबै मलिनताबाट रहित भई परम ब्रह्मसँग ऐक्य एकत्व प्राप्त गर्छ। गीता सन्दर्भ भगवद् गीता 13 अध्याय 31 श्लोक अनादित्वानि गुणत्वात् परमात्मायं शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते। अर्थात् हे कुन्ती पुत्र अर्जुन, हे परमात्मा अनादि निर्गुण र अविनाशी भएकोले शरीरभित्र अवस्थित भएर पनि न त उसले कर्म गर्छ न त कर्मका फलले उसलाई बाँध्छ। त्यस्तै भगवद् गीता 18 अध्याय 68 श्लोक ये इदं परम गुह्यं मद्भं ते सोद्भिदास्यति भक्तिं मयि परां कृत्वा मामे वैश्यत्य संशयः। अर्थात् जो व्यक्ति यो परम गोप्य ज्ञान मेरा भक्तहरूलाई उपदेश गर्छ र म प्रति परम भक्ति राखेर कार्य गर्छ, उनी निसन्देह मलाई नै प्राप्त गर्छ। अर्थात् कर्म र मनलाई ब्रह्ममा समाहित गरेर जीवन आध्यात्मिक बनाइन्छ। आदि शङ्कराचार्यका शास्त्रहरू विवेक चूडामणिमा अस्मि नामात्र जीवः ब्रह्म यो साक्षात् अन्य अभिध्यायम मूर्छितम। अर्थात् केवल ज्ञानले जीवलाई ब्रह्मभन्दा अलग देखाउँछ, सत्यमा जीव र ब्रह्म एउटै हुन्। ब्रह्मसूत्र भाष्यमा सर्वखल्वात्मनि अर्थात् सम्पूर्ण सृष्टि आत्मामा अथवा ब्रह्ममा आधारित छ, कुनै वास्तविक पृथकता नै छैन। आध्यात्मिक वचन व्यवहारिक दृष्टिले जीवनका दुःख, सङ्घर्ष र मोह अज्ञान अविद्याबाट उत्पन्न हुन्छ। जब व्यक्ति आत्मा र ब्रह्म अभिन्न भएको साक्षात्कार गर्छ, तब संसारका दुःख, लोभ र मोह समाप्त हुन्छ। साधना, ध्यान, योग र शास्त्रीय ज्ञानले साक्षात्कारमा पुग्न मद्दत गर्छ। अद्वैत दर्शन भन्छ बाह्य संसारको सबै विरोधाभास र द्वैत केवल मनको भ्रम हो। अन्ततः मोक्ष भनेको ब्रह्मसँग आफ्नो अभिन्नता अनुभव गर्नु हो, न कि केवल कर्मकाण्ड वा देव पूजामा मात्र निर्भर रहनु। कथा, यो द्वैत सम्बन्धी कथा समुद्र र लहरको दृष्टान्त। एक दिन एक विद्यार्थीले आफ्नो गुरुलाई सोध्यो, गुरुज्यू, संसारमा दुःख किन छ? किन हामी सधैँ सङ्घर्ष गर्छौँ? गुरुले उत्तर दिनुभयो, समुद्र र लहरलाई हेर। लहर आफैमा पृथक छ जस्तो देखिन्छ, तर वास्तवमा त्यो समुद्रको अभिन्न अंश हो। यदि लहरले आफूलाई समुद्रसँग अलग ठान्छ भने त्यो सङ्घर्ष, डर र भङ्ग हुने अवस्था पैदा हुन्छ। तर जब लहर बुझ्छ कि ऊ समुद्रसँगै एउटै छ, तब ऊ स्वत शान्त हुन्छ। संसारको सबै दुःख, द्वेष, मोह पनि त्यसै गरी अज्ञान, अविद्याको कारण उत्पन्न हुन्छ। जब मानिसले आफ्नो आत्मा ब्रह्मसँग अभिन्न भएको बुझ्छ, तब दुःख हट्छ र मोक्ष प्राप्त हुन्छ। अर्को कथा उदाहरण छ माटो र घैँटाको कथा। एक कुमालेले विभिन्न आकारका घैँटा बनाए, सानो, ठुलो, गोलो, लामो। एक दिन एउटा घैँटाले सोध्यो, म अरूभन्दा फरक किन छु? कुमारले मुस्कुराउँदै भन्यो, रूप फरक देखिन्छ, तर तिमी सबै माटो नै हौ। घैँटो फुट्दा घैँटा नष्ट भयो, माटो जस्ताको तस्तै रह्यो। अद्वैत सन्देश, घैँटा भनेको शरीर, नाम रूप हो, माटो भनेको ब्रह्म, मूल सत्य हो। रूप नष्ट हुन्छ, तत्त्व नष्ट हुँदैन। जीव नष्ट हुँदैन, केवल देह परिवर्तन हुन्छ। शास्त्रीय सङ्केत चान्दोग्य उपनिषद मृत्तिकेत्यव सत्यम, माटो मात्र नै सत्य हो, घैँटा, भाँडा, आकार, प्रकार, नाम, रूप सबै बानीबाट उत्पन्न गरिएको नाम मात्र हुन्। वास्तविक तत्त्व भनेको माटो नै हो। त्यस्तै अर्को उदाहरण ऐना र प्रतिबिम्ब। एउटा मानिस ऐनामा आफ्नो प्रतिबिम्ब देखेर डरायो, यो को हो, मभन्दा अलग देखिन्छ। उसले ऐनामा ढुङ्गा हानेर फुटायो, ऐना फुट्यो, तर मानिसलाई केही भएन। त्यसपछि उसले बुझ्यो, प्रतिबिम्ब म होइन, म यसैको आधार हुँ। अद्वैत सन्देश, ऐना भनेको मन, प्रतिबिम्ब भनेको अहङ्कार, व्यक्तित्व हो। वास्तविक व्यक्ति भनेको शुद्ध चेतना आत्मा हो। मन परिवर्तन हुन्छ, आत्मा अपरिवर्तित रहन्छ। सारांशमा जस्तो लहर समुद्रको अविभाज्य हिस्सा हो, घैँटा माटोबाट अलग छैन, प्रतिबिम्ब वस्तुको अभिन्न भाग हो, त्यसैगरी व्यक्तिगत म भन्ने सीमित आत्मा जीव ब्रह्म वा परम शक्तिबाट अलग छैन। व्यक्तिको आत्मा स्वभावतः शुद्ध, अविनाशी र ब्रह्मसँग एकरूप छ, तर स्वार्थ, मोह र अहङ्कारका कारण हामीले त्यसलाई छुट्टै बुझ्छौँ। वास्तविक ज्ञान र आध्यात्मिक अनुभवले यो भ्रम हटाउँछ र मानिसलाई चेतना र ब्रह्मबीचको अविच्छेद्यता बुझाउँछ। यसैले सिकाउँछ कि सबै जीव, प्रकृति र ब्रह्म एकै ऊर्जा र अस्तित्वका विभिन्न रूप मात्र हुन् र साँचो मुक्ति ब्रह्मसँगको आत्मीय सम्बन्ध बुझ्दा प्राप्त हुन्छ। यो मेरो खोज अधीन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।